32 वर्ष कविता तामाङले 55 वर्षको प्रेम तामाङसँग किन विवाह गर्यो त? दर्शकवृन्द, अचम्मै लाग्दो एउटा कहानी छ र 32 वर्षको ती कविता तामाङले चाहिँ बच्चा छोरा जन्माइदियो। छोरा पनि 10 वर्षको छ र यहाँनिर फोटो लिएर हिँड्दैछ, जहाँ इटरीको खनारमा पो छ कि त्यहाँनिर फोटो खिचेर त्यसै गरी आउनुपर्छ। आउनुहोस्, तपाईँहरूलाई म किन त्यस्तो भयो, त्यस्तो घटना किन भयो भनेर म तपाईँलाई बताउँछु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। अब आउँ, 55 वर्षको हाम्रो प्रेम तामाङले फोटो लिएर यति सुन्दर आफ्नो श्रीमती बिहा त पनि छ भनेर उहाँले एकदम बारम्बार रुई रुई चाहिँ गल्ली गल्ली र गाउँ गाउँमा खोजिरहेछ, आखिरी वास्तवमा के हो भनेर उहाँसँग सोधौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो प्रेम तामाङ।
यो फोटो लिएर किन हिँडिराख्नुपर्छ बाटोमा?
ओ
अलि
श्रीमती खोज्नु पर्ने सर।
श्रीमती हो?
अनि कविता तामाङ।
के हो श्रीमतीको नाम? अनि तपाईँको नाम?
मेरो प्रेमादु तामाङ,
ए, कति वर्ष पुग्नुभयो?
55 वर्ष।
अब तपाईँको घर चाहिँ कहाँ हो?
मेरो मादिरा मेरी 5, डाँडे गाउँ,
ए, श्रीमतीको माइती कहाँ हो?
ताप्लेजुङ मैया खोला।
अब तपाईँ 55 वर्षकोले 32 वर्षको बिहा गर्नुभएछ, अनि छोरा जन्मेछ, छोरा चाहिँ कहाँ छ?
छोरा घरमै छ।
ए, अनि किन श्रीमतीले चाहिँ कति भयो तपाईँले छोड्नु भएको?
हिजो आज मसान त होइन, आज ठ्याक्कै एक महिना।
एक महिना भयो। के भन्नु चाहन्छ श्रीमतीले यत्रो दुःख पाउनुभएको छ, गाउँ घर सहर सहर कुदिराख्नु भएको छ, फोटो लिएर एउटा फोटो लिएर हिँडिराख्नुपर्छ।
कुद्नु पर्ने हो सर, के गर्नु, मान्छे हराएको छ। भोलि हराइ भयो भने मलाई जेल हाल्छन् माइतीहरूले होइन।
के को जेल हाल्छ? तपाईँको के चाहिँ कमजोरी छ?
मलाई
तपाईँले चाहिँ के कुटेर खेलाउनु भयो कि के हो?
कहाँ फुटाएर खेलाउनु होइन,
अनि किन जेल हाल्छ? फोटो यसो तल गर्नु, हो यसो गर्नु।
यस्तो होइन।
किन जेल आउँछ तपाईँलाई? किन डर लाग्छ?
अनि उसलाई मेरो हिँडेको गो र मरेको च्यान भन्दैन, त्यो त देखाउनुपर्छ भन्छ नि त माइतीहरूले।
त्यसै भन्छ। तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
मेरो श्रीमतीलाई त के अब यतिन्जेल हिँडेँ, अब लानुहुन्छ भने उहाँले स्याहार्नुहुन्छ भने म जान्छु भनेको छ भने म स्याहार्न तयार छु होइन, मेरो त्यति नै आउनु।
जस्तै तपाईँले आयो भने स्वीकार्न तयार हुनुहुन्छ, पहिला गएँ भन्यो भने
स्वीकार। पहिला गएँ भन्यो भने मलाई हन्डार दियो उता भन्यो भने उता मलाई अलिक भएन भन्यो भने म त लाने हो।
हजुर तपाईँले लाने, आउँदिनँ भन्यो भने
आउँदिनँ भने म त कर लाउँदिनँ, आउँदिनँ भन्यो भने त छ नि यहाँ
बिहा त छ। त्यसो त तपाईँको त नि यहाँ त नि डिभोर्स नगरे त अर्को फेरि बुढी ल्याउनु पाउनुहुन्न होइन?
कहाँ पाइन्छ त।
एकछिन लाखे 55 वर्षको तपाईँ हुनुहुन्छ, 32 वर्षको बिहा चाहिँ किन गर्नुभयो? यो त के छ त्यो त्यस्तो त्यति लामो, त्यो त बाउ छोरीको जस्तै के छ त्यो चाहिँ किन?
त्यस्तो खासै केही थिएन। अहिले फकाइदिने मान्छेले अब त्यहाँ मैले कुरा गरिदिएको छु, फोन नम्बर दिएको छु भनौँ होइन। अनि बाटोमा भेटेर अब के गर्नु, तिमी र म हामी जीवनसाथी बस्यौँ भन्दाखेरि बोलेन क्या।
लाउरे हो तपाईँ?
ए लाउरे होइन गोर्खा
लाउरे होइन, तामाङ त लाउरे भन्छ त नि होइन, चौरे हो।
हामी चाब्रे हो सर।
र पनि त नि अब भर्खरको चाहिँ तपाईँले चाहिँ पट्याउनु भएछ, तपाईँले प्रेम गरेर पट्याएको हो कि अथवा के छ त्यस्तो रहस्यहरू?
प्रेम गरेरै हो।
प्रेम गरेर पनि मान्यो
है मान त हामी मान
होइन? तपाईँ 55 वर्ष कन्या केटा हो कि अथवा के छ त्यस्तो? किन 32 वर्ष ल्याउनु पर्ने खास के छ?
कन्या होइन म। अब फकाउँदाखेरि त्यस्तै फेला पऱ्यो।
होइन, तपाईँ चाहिँ कन्या केटा हो कि?
कन्या होइन होइन,
तपाईँ चाहिँ के किन ल्याउनु भयो त 32 वर्षको?
अब खोज्दै जाँदाखेरि त्यस्तै मिल्यो, ल्याउनु परेन सर। अनि
होइन, तपाईँको पहिलो बिहा हो?
दोस्रो नि
दोस्रो, पहिलोको चाहिँ के भएको?
खसेको
ए, कति सालमा खस्नु भएको?
69 सालमा,
कति सालमा बिहे गर्नुभयो उहाँलाई?
69 71 72 सालमा, 2 वर्ष पछाडि।
72 सालमा, 2 वर्ष पछाडि। दर्शकबिन, उहाँको गल्ती होइन छ, अब उहाँ सिधा सिधा मान्छे, सिधा भाषा होइन, तपाईँले बुझ्न सक्नुहुन्छ। कविता तामाङसम्म यो भिडियो पुगोस्। उहाँको छोरा 10 वर्षको रुइरहेछ, उहाँसँगै छ। उहाँ चाहिँ शङ्खसभा होइन माथि
माथि नगरपालिका 5 डाँडे गाउँ।
ढाडे। त्यो कारणले उहाँको हेरेर पनि थाहा भयो होला तपाईँलाई। यो भिडियो तपाईँले सेयर गरौँ लाग्छ, कमेन्ट गरौँ लाग्छ र यो कविता तामाङसम्म पुगोस् भने तपाईँले सक्दो हेर्ने बित्तिकै सेयर गर्नुहोला। म अरू केही भन्दिनँ कि उहाँको श्रीमतीले खोजिरहेको छ गल्ली गल्ली बाटो बाटो, यो इटहरीको खनार हुँदी यो गाउँ गाउँमा बिचरा कहाँ भेट्छ त। यदि कविता तामाङले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई कल गर्नुहोस्, तपाईँको समस्या के रहेछ, त्यो समस्याभित्र के रहेछ बसेर बहस गरौँला। तपाईँ गइसक्नुभयो भने नि उहाँले डिभोर्स दिने अरे, यदि गएको छैन भने नतर्पउनुहोस्। बिचरा 55 वर्षसम्म त हामी बाँच्छौँ कि बाँच्दैनौँ होइन। उहाँ भनेको एकदम सच्चा रूपमा खोजिराख्नु भएको छ तपाईँलाई। अरू केही भन्नु चाहनुहुन्छ अन्तिममा?
अन्तिममा मेरो त्यही हो।
के भन्नु चाहनुहुन्छ अन्तिम?
म हिँडेँ भनौँ भने ठिकै छ होइन, हिँडेको छुइनँ म। अन्त अब बाबु मेरो बुढा खोज्दै श्रीमान खोज्दै आएछ, म जान्छु आएछ, म सहेर ल्याएँ।
ए मेरो श्रीमान खोज्दैछ भन्यो भने तपाईँ लिएर जानुहुन्छ, जेसुकै होस्, अर्कोले लैजाओस् कि जतासुकै जाओस् कि, एउटा मान्छेमा सपना बिग्रेको सपना हुन्छ, कहिले बिग्रेको भुल कुराहरू हुन्छ, कहिले मान्छेबाट गल्ती हुन्छ होइन, त्यो चाहनुहुन्छ।
जेसी होस्। त्यही त। हजुर।
हेर्नुहोस् त, असल पुरुषको असल कुरा र तपाईँले कस्तो कुरा लाग्यो त्यो पनि विश्लेषण गरिदिनु होला भन्दै फेरि पनि उहाँको श्रीमती भेट्यो भने म फेरि बहस गरेर उहाँसँगै।